हामी त मिलेर पो काम गर्नुपर्छ, के गरे हो? झगडा चाहिँ नगरौँ है, हामी झगडा नगरौँ यार, यो राम्रो होइन नि झगडा गर्ने कुरा भनेको। यो हाम्रो
आफ्नै यार हो नि त यो।
समायो होला, समायो त्यो गरिदिनु न एकजोडी।
हेलो, कृपया दर्शकवृन्दहरू शान्तपूर्वक बसिदिनु होला। हाम्रो यस कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्नुपर्ने हुन्छ। कृपया आयोजक साथीहरू संयम भएर बसिदिनु होला। कृपया मित्रहरू, कृपया
ल यार यो चाहिँ भएन हौ, यो के गरेको केटाहरूले यार।
कृपया साथीहरू संयम भएर बसिदिनु होला। हाम्रो कार्यक्रम अझ समय बाँकी भएको हुनाले लगभग आधी चरणको मात्र प्रोग्राम सुरु भएको हुनाले कृपया आयोजक साथीहरू,
सबैले अब एकचोटि मेरो कुरो सुनिदिनु होला है। म तपाईँहरूको ठाउँमा तपाईँहरूलाई इन्टरटेनमेन्ट गरेर चाहिँ यसो रमाइलो गर्न आएको यो ल्होसार मनाउनलाई। अब तपाईँहरू झगडा गर्नुहुन्छ भने म गीत गाउँदिनँ, अब म बस्छु। अब रमाइलो गर्ने हो भने म गीत गाउँछु, के छ? पिटाइ खाने पनि हाम्रै मान्छे हो, पिट्ने पनि हाम्रै मान्छे हो। सो हामी आफै आफै मिलेर गर्नु पऱ्यो नि त काम त यार, यसरी झगडा गर्नु भएन नि।
कृपया साथीहरू हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नु पर्ने भएकोले कृपया शान्तपूर्वक बसिनु होला। यो हाम्रो सम्पूर्ण खनियावासवासीको चाहिँ कार्यक्रम भएको हुनाले कृपया यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्न लागि हजुरहरूको साथ र सहयोग हुनेछ र अब हाम्रो यो कार्यक्रम फेरि पुनः सञ्चालन हुनेछ भन्नेमा पूर्ण विश्वस्त छौँ।
डरला खिच न युट्युबमा हाल, त्यसबाट खिच न, त्यसबाट खिच न एउटा।
कृपया दर्शक वृन्दहरू तपाईँहरू।
ल है, हामी त मिलेर पो काम गर्नुपर्छ, के गरे हो? झगडा चाहिँ नगरौँ है, हामी झगडा नगरौँ यार, यो राम्रो होइन नि झगडा गर्ने कुरो भनेको।
त्यहाँबाट गर न भिडियो, ल भिडियो गर त। यतिखेर चाहिँ यहाँ झडप भएको छ। त्यही खनियावास गाउँपालिका वडा नम्बर 3 को किचनमा भएको सोनाम लोसारको अवसरमा भएको वृहत सांस्कृतिक लोसार सांस्कृतिक कार्यक्रममा चाहिँ आज।
यो हाम्रो।
यतिखेर झडप भएको छ।
हेलो, कृपया दर्शकवृन्दहरू शान्तपूर्वक बसिदिनु होला। हाम्रो यस कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्नुपर्ने हुन्छ। कृपया आयोजक साथीहरू संयम भएर बसिदिनु होला। कृपया मित्रहरू, कृपया
ल यार यो चाहिँ भएन हो, यो के गरेको केटाहरूले यार।
कृपया साथीहरू संयम भएर बसिदिनु होला। हाम्रो कार्यक्रम अझ पनि बाँकी भएको हुनाले लगभग आधी चरणको मात्रै प्रोग्राम सुरु भएको हुनाले कृपया आयोजक साथीहरू,
सबैलाई मेरो कुरो सुनिदिनु होला है। म तपाईँहरूको ठाउँमा तपाईँहरूलाई इन्टरटेनमेन्ट गरेर चाहिँ यसो रमाइलो गर्न आएको यो ल्होसार मनाउनलाई। अब तपाईँहरू झगडा गर्नुहुन्छ भने म गीत गाउँदिनँ, अब म बस्छु। अब रमाइलो गर्ने हो भने म गीत गाउँछु, के छ? पिटाइ खाने पनि हाम्रै मान्छे हो, पिट्ने पनि हाम्रै मान्छे हो। सो हामी आफै आफै मिलेर गर्नु पर्यो नि त काम त यार, यसरी झगडा गर्नु भएन नि।
कृपया साथीहरू हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नु पर्ने भएकोले कृपया शान्तपूर्वक बसिदिनु होला। यो हाम्रो सम्पूर्ण खनियावासवासीको चाहिँ कार्यक्रम भएको हुनाले हुनेछ र अब हाम्रो यो कार्यक्रम फेरि पुनः सञ्चालन हुनेछ भन्नेमा पूर्ण विश्वस्त छौँ।
खिच न युट्युबमा हाल्नु त्यसबाट खिच न, त्यसबाट खिच न, राख भयो ल त्यसलाई।
कृपया दर्शक वृन्दहरू तपाईँहरू शान्तपूर्वक बसिदिनु भयो भने हाम्रो यो कार्यक्रम निरन्तर चलिरहनेछ र सम्पन्न हुनेछ भने तपाईँहरू यसरी नै कार्यक्रममा कोलाहल मचाउन खोज्नुभयो भने हाम्रो कार्यक्रम यहीँ स्थगन गर्नुपर्ने हुन्छ। त्यसकारण हामी सम्पूर्ण खनियावासवासीहरू यस कार्यक्रम सम्पन्न गर्नुपर्ने जिम्मेवारी भएको हुनाले कृपया साथीहरू।
के गरौँ लु म अब म चाहिँ के गरौँ भने मलाई टेन्सन लागिसक्यो मलाई यार।
हेलो हेलो
एउटै ठाउँको मान्छे यस्तो नगर्नु न यार, मजा आउँदैन नि ल्होसारको बेला होइन।
हेलो, बिजी छु क्या म अहिले।
हेलो, आदरणीय दर्शकवृन्दहरू, हामी माफी माग्न चाहन्छौँ। हामीले भन्दै थियौँ तपाईँहरू नाच्दाखेरि गाउँदा, हामीले अघि नैदेखि भाषण गर्दै थियौँ, तपाईँहरू नाच्दाखेरि अलि ध्यानपूर्वक नाच्नुहोला। नाच्ने बेलामा कसैको खुट्टा कुल्चियो होला, कसैको केही भयो होला, त्यसै कारण तपाईँहरूमा थोरै डिस्कस हुन पुगेको रहेछ। त्यसमा हामी क्षमा प्राप्ति गर्दै अब हामी उर्गेन दोङलाई रेगुलर गीत गाउनु हुन अनुरोध गर्दै उर्गेन दोङपछि फेरि हामी राष्ट्रिय कलाकारलाई ल्याउनेछौँ। सम्पूर्ण दर्शकवृन्दहरू यो अँध्यारोतिर नबसिकन उज्यालोतिर गइदिनु होला। उज्यालोतिर सबैजना माथितिर गएर नि उज्यालोमा आउनु होला। तपाईँहरू नाच्ने बेलामा अघिदेखि मैले भनेको थिएँ, नाच्ने बेला ध्यान दिनुहोस् भनेर। अब आइन्दा यस्तो प्रकारको गल्ती कसैले गरेमा म ठोकुवा ठोकेर भन्छु, म कसैसँग डराउँदिनँ। मैले जसले गल्ती गरेको छ छानबिन गरेर त्यो मान्छेलाई म तहलाउने छु। त्यसैले सबै दर्शकवृन्द।
मात्रै।
यतिखेर हामी खनियाबास गाउँपालिकाको वडा नम्बर 3 बिर्जत भन्ने स्थानमा रहेको छ। बृहत लोसार सांस्कृतिक कार्यक्रम हो। यस केही समय अगाडि झडप भएको छ। नाच्ने क्रममा गोडा कुल्चिएको भन्ने ठाउँमा चाहिँ झडप भएको भन्ने प्रहरीले जानकारी।